अब जनमत। आजको जनमतमा हामीले कर्णाली प्रदेश सरकारले भ्रमण वर्ष 2020 मा कर्णालीमा 1 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। सो लक्ष्य भेटाउनका लागि प्रदेश सरकारलाई तपाईको सुझाव के भनी सोधेका छौँ। हेरौँ जनमतमा जस्ताको त्यस्तै।
कर्णाली प्रदेशको सरकारले लिएको लक्ष्य वास्तवमा 1 लाख होइन 2 लाख राख्न पर्थ्यो अझ। र कर्णाली क्षेत्रलाई हेर्ने हो भने यो भ्रमण वर्ष भनेर चाहिँ भन्न एकदमै सुहाउँछ। र कर्णाली प्रदेशमा रहेका अहिले भ्रमण गर्ने स्थानहरूलाई हेर्ने हो भने 1 लाख एकदमै कम हो। यसको लागि सरकारले धेरै कुरामा चाहिँ ध्यान दिन जरुरी छ। बढी भ्रमण हुने स्थान भनेको कर्णाली अञ्चलका चाहिँ पुरानो कर्णाली अञ्चलमा पर्दछ। हुम्ला, मुगु, डोल्पा विशेष गरेर पर्दछन् भने वीरेन्द्रनगर पनि एकदमै महत्त्वपूर्णको रूपमा हेर्न सकिन्छ।
अब कर्णाली प्रदेशमा चाहिँ रोडको जुन अवस्था छ, दुरादयी अवस्था छ, अब यो रोडको स्तर उन्नतिमा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ। त्यसै गरी कर्णाली प्रदेश सरकारले चाहिँ प्रचार प्रसारमा पनि ध्यान दिन सकेको खण्डमा यो 1 लाख पर्यटन भित्र्याउने लक्ष्य जुन लिएको छ त्यो चाहिँ साकार हुन सक्छ।
कर्णाली प्रदेशमा रहेका विभिन्न किसिमका हाम्रा पर्यटकीय स्थलहरू, धार्मिक स्थलहरू, तीर्थस्थलहरू यिनीहरूको पहिला पहिचान गर्नुपर्छ र सो क्षेत्रमा जाने का पर्यटकहरू जानका लागि त्यो ठाउँमा चाहिँ होटलहरूको राम्रो व्यवस्थाहरू गर्नुपर्छ। किनभने जस्तो रारा जाँदाखेरिमा त्यहाँ बस्नको लागि व्यवस्था हुनपर्छ। विभिन्न किसिमका अहिले चाहिँ तत्कालै राम्रो गर्न नसके पनि यो पर्यटन वर्ष सफल पार्नका लागि त्यहाँ गएर एक रात बसौँ भन्यो भने आरामदायी बास बस्ने व्यवस्था गर्नुपर्छ।